अलिअलि रहेछ ल। रोपे माछा पाखामा खाइदै छैन।
त्यही त। ल हाम्रो भान्जाले खतरा गुड आइडिया लगाएर बान्नु भएको छ। यति भएपछि अलिक दुख्दैन हो, माटो पनि पस्दैन है?
अलि दुख्दैन। माटो त किन नपस्ने मामा, यस्तो सानो मसिनो।
माटो पस्छ? तपाईँ त बवाल पसिनाले भिजेछ त यार।
होइन, अहिले त पौडी खेलेको कारखाना गर्मी भएर।
ए गर्मी भएर खोलामा डुबेर आउनु भएको?
हजुर।
म भने पसिनाले मात्रै केही भिजेछ भनेको त।
यो अलिअलि खानु त,
हाम्रो सालाजीहरू चाहिँ एकदम एक्सपिरियन्स।
यो अलिअलि खुवाउने र उस गर्नु नत्र म गोरु ल्याउँदैन। यतिकै त कहाँ हुन्छ यहाँ?
नमस्कार। ल हाम्रो भेनाजुले पानी लाउनु भएको छ। जाँड त होइन पानी हो, खानु खानु। भेनाजुको पसिना हेर्नु है साथी, पसिना नै आएछ हाम्रो भेनाजुको। एक बटुको पनि एक तालमा सकाइदिनु हो। एक गोरु आयो साथीहरू। त्यो अगाडिको नानीको हो, सबभन्दा अगाडिको?
म हो म।
ए हे हाम्रो साल नानी रहेछ, मुना साल नानी। ए नाम सोध्छु भनेको म आफैले मुना साल नानी भन्ने रहेछ। कस्तो राम्री भएर आएको क्या रोपाइँमा साल नानी?
तामाङको कति ठुलो माछा।
खोइ माछा हो र? खै खै देखाउ त। हो त्यहाँ एकछिन है, एकछिन है। ल ठुलो ओ दिदी खै त मलाई जाँड।
एमा दुईटै छन् त।
उ त्यो माल भयो नि
यो त बाक्लो हुन्छ क्या मलाई त दिदी हो।
छैन कलिराको के भाइ
साथी हो जाँड खान्छु ल, एकदमै गर्मी भएछ, तिर्खा लाग्छ।
बोलाएन।
बियरलाई फ्लप पार्ने जाँड खान। चोरी खेतमा पसिसकेपछि अलिकति हिलो लाउनु पर्छ कि साथी, टाढा हुने खोज्छ यार।
रोपा खाएर कता हो?
खोइ कता कता? सम्पूर्ण साथीहरूमा नमस्ते, म भुवन सिंह थापा। साथीहरू आज चाहिँ एकदमै रमाइलो भिडियो हुनेवाला छ साथीहरू, हेर्दै गर्नुहोला। सधैँभरि मैले चाहिँ ठुलो ठुलो रोपाइँहरू, रमाइलो रोपाइँहरू देखाउने गरेको थिएँ र आज चाहिँ सानो रोपाइँ देखाउन जाँदैछु। सानो भए पनि एकदमै रमाइलो किसिमको रोपाइँ हुँदैछ आज, एकदमै रमाइलो। लगभग एक फुटबल टिम सधैँभरि 45-50 जनाको ठुल्ठुलो रोपाइँहरू देखाइरहेको थिएँ भने यसपालि 8-9 जना रोपा, 2 जना मात्रै हली, त्यसपछि एकजना बाउसे, 2-4 जना बिउ रोप्ने आमा दिदीहरू गरेर त्यस्तै 20-22 जनाको सानो रोपाइँ देखाउन जाँदैछु। एकदमै रमाइलो हुँदैछ तल बेसी मरौडी फाँटमा। अहिले चाहिँ म ओह्रालो बाटो हिँडेर जाँदैछु। सबैजना गइसक्नु भएको छ बिहानै। हे ओह्रालीमा को झऱ्यो सुस्तै सुस्तै, मेरै माया हुन् कि त दुरुस्तै। ओह्रालीमा को झऱ्यो सुस्तै सुस्तै, मेरै माया हुन् कि त दुरुस्तै। आउन माया मर्स्याङ्दी तरी तरी, डाँफे चरी बेघाने झैँ गरी। आउन माया मर्स्याङ्दी तरी तरी, डाँफे चरी बेघाने झैँ गरी। ओह्रालीमा को झऱ्यो सुस्तै सुस्तै, मेरै माया हुन् कि त दुरुस्तै।
साथीहरू, यो सानो ठुमको डाँडा देख्नु भएको छ, त्यो डाँडाभन्दा उतापट्टि तल बेसीमा हो रोपाइँ भएको। म तपाईँहरूलाई यो ड्रोन सटबाट देखाउने छु। त्यो डाँडो कटाएर चाहिँ रोपाइँ भइरहेको खेततिर लानेछु ड्रोनबाट, र म आफै पनि हिँडेर त्यहाँ पनि पुग्नेछु। साथीहरू, अहिले चाहिँ ठ्याक्कै म एकदमै ग्राउन्ड लेभलमा आइपुगेको छु। यतापट्टि धान काट्दैछ, यतापट्टि धान काटिसकेको अवस्था, यता धान काटिसकेको हो। पारी रोपाइँ हुँदैछ। रोपाइँमा चाहिँ को को हुनुहुन्छ? 3 हल हो? ए दुई हल रहेछ, दुई हल रहेछ। यता मामाहरूले धान काट्दै हुनुहुन्छ, ए आली लाउँदै हुनुहुन्छ। ओ सालाजी, आली लाउँदै हो? ल ल ल, ठिक छ ठिक छ। अब यो खोला तरेर चाहिँ म त्यो रोपाइँमा इन्ट्री हुनेछु। ओहो, यो खोला त यस्तो बनाएछ यार। साथै हिजो अस्ति बाढी आएको बेलामा चाहिँ यो खोलाले त पुरै डुबाएको है, यहाँदेखि पुरै त्यो पुरै डुबाएको हो। अलिकति खेत पनि लगेछ यहाँ, यहाँ साथीहरूले हेर्न सक्नुहुन्छ। डह्रो रहेछ हौ खोला, खोला डह्रो छ साथी हो, खोला डह्रो छ, सानो भए पनि। हेलो सालाजी,
हजुर
हेलो मामा,
आजको बाउसे खै खै बाउसे गर्न हेरौँ।
मौसी कर्नर है।
आज रोपाइँ हाम्रै विशाल भन्जारको, तिखे भान्जाको। यता फेरि माछा पो रहेछ खोजेको। ओ भेनाजु, ओ भेना, कति पाउनु भयो माछा?
हेलो मासु त
पाछा माछा?
भित्र माछा छैन।
ए ऊ त मसिनो माछा पारेको। भेनाजु खै के माछा देखाइदिनु त? हजुर,
माछा खासै धेरै छैन खै। देख्यो
अँ देखेँ देखेँ। भदै मजा भइरहेछ। आज घाम पनि लागेको छैन है, काइदा भयो है सालाजी, घाम पनि लागेन।
हजुर भेना।
दामी छत्री रहेछ त यार, मेरोभन्दा दामी।
हो र त्यो दामी
अँ ओ दिदी, आज दिदीलाई देखाइदिनु हो, जहिले नदेखा हुन्छ। ओ मामा,
ए
गोरु यतै आयो है
आज सानो है यस्तो।
आज।
करण हेर्छ त्यता।
अँ अब नानीहरूतिर जाने हो। ओ भेनाजी, दर्शन है दर्शन।
तार थियो, तार
तार थियो, तपाईँ पसिनाले भिज्यो कि के भएको यो?
पसिना
हो र? 5जना हो आज रोपार। यो अगाडिको नानीको हो, सबभन्दा अगाडिको?
म हो म।
ए हे, हाम्रो साल नानी रहेछ, मुना साल नानी। ए नाम सोध्छु भनेको म आफैले मुना साल नानी भनिरहेछ। कस्तो राम्री भइरहेको क्या रोपाइँमा। हाँ साल नानी, यता सबैजना ए झन्डै लोडेको।
मामाको कति ठुलो माछा।
खै माछा हो र? खै खै देखाउ त।
अनि भित्र गऱ्यो होला।
माछासम्म लाथेँ यहाँ ठुलो फितिर फितिर
ऊ मैले भेटाएको थियो। ऊ
भेट्यो। खै खै त देखाउ त, टाउको समाएर देखाउ त,
तिनजना भएर धोएर देखाउनु।
धोएर देखाउ त।
यही माछा।
हो त्यहाँ एकछिन है, एकछिन है।
क्यामेराको अगाडि
ल ठुलो भोटी माछा समाएको छ हाम्रो सुशीला बहिनी भान्जीले।
कसलाई दिने हो यो माछा?
त्यो माछा हेर त नानी, त्यो चोट लागेको जस्तो त छैन?
अँ छैन, लौनु मामा हजुरले राख्नु।
राख्दैन म त, राख न खोल्टीमा।
उ त्यो पछाडिमा दिनु कि
ऊ मुना सालानी खोल्टी छ त्यहाँ, फुत्तुक्क हालिदियो, फुत्तुक्क हालिदियो, हालिदेऊ त हालिदेऊ।
लौ मुना। ल
हाम्रो उताबाट इन्ट्रोड्युस गर्ने ल। ओ भान्जी, ललिसा भान्जी, तिम्रो ललिसै हो कि खास अरू नाम के हो?
हजुर हो हजुर।
ललिसा थापा, त्यसपछि यता हाम्रो भान्जी सुशीला थापा, सबैजना भान्जीहरू हो। माछा समाउने भान्जी सुशीला थापा। त्यसपछि यतापट्टिको नानी, हाँ खै खै यता हेर्नु त नानी, यता हेर न। ए ल नानी, नानीलाई अस्ति याद गर्नु भएको छैन? मेरो कौरा गीतमा चुट्का नाच्ने, बिचतिर बसेर नाच्ने नानी सुमिना नानी भन्दै नि पऱ्यो मैले है। त्यसपछि यता हाम्रो निरा थापा। आजको रोपार 5जना मात्रै हो?
उता पनि छ दुईजना।
ए अँ दुईजना उता। सबभन्दा एकदम क्युट देख्ने चाहिँ हाम्रो मुना सालानी रहेछ है। हिलो खेल्ने हो सालानी? यो एरियाबाट यहाँ चाहिँ रोपिसकेको छ। म उता तलतिर जान्छु है, त्यसको लागि चाहिँ म अलिअलि हिँड्नुपर्ने हुन्छ। यो भर्खरको आलो आली लगाएको आली त्यति धेरै हिँड्नु चाहिँ हुँदैन है, भत्किन्छ। अलि जोगिने गरेर हिँड्छु। जुका पनि आइरहेछ साथी हो। अब यहाँबाट चाहिँ खेतमा हिँड्नु मिल्छ, खेत रोपेको छैन नि त, त्यही भएर। हाम्रो बाउसे भाइले चाहिँ खतल खुतल पारेर
पकाउनु लाएर
खतरा बनाउनु लाग्छ। एक किसिमको जोस पनि छ भान्जामा, जोस छ होइन त भान्जा?
छ नि मामा एकदम।
Good good. दिदीले चाहिँ हाम्रो यहाँ खेतालेहरूलाई थकाइ लायो होला, तिर्खा लायो होला भनेर पानी ल्याउँदै हुनुहुन्छ।
पानी
भेनाजु नमस्कार। ल ल, हाम्रो भेनाजुले पानी खान लाउनु भएको छ। जाँड त होइन पानी हो, खान खान। भेनाजुको पसिना हेर्नु है साथी, पसिना नै आएछ हाम्रो भेनाजुको। एक बटुको पनि एक तालमा सकाइदिनु भयो। एक गोरु आयो साथीहरू पछाडिबाट।
पानी धेरै भयो बाबा पानी।
भेनाजु आज पानी मिलाउने तपाईँको काम हो? ल ल, यहाँ पानी धेरै भएर रहेछ है। अब यसलाई चाहिँ कसरी ठिक पार्ने नि, यो धेरै भएको पानीलाई कसरी ठिक्क पार्ने देखाइदिनु त, कता खनेर। ए खनिसक्यो हो कि खन्नै बाँकी छ अझै? ल यहाँ यो गरामा पानी धेरै भएको कारणले भेनाजुले चाहिँ यहाँबाट खनेर खोलिदिनु भएको छ। यहाँ यो आली लगाएको कहिले हो भेना? हिजो? ए भनेपछि आली लाएर हिजो पानी थुनेर राखेको है। अनि आज रातभरिमा पुरै यो माटो एकदम लतरममा भिजिसकेको छ। त्यसपछि यसलाई चाहिने पानी राखेर अनि फेरि थुनिदिने हो। त्यसपछि माथिबाट हलो हलीहरूले गुटुङटुङ मा हिलो र माटोमा पानीमा हलो गोरु हिँडेपछि यहाँ फेरि ल यो गरा पनि मिलाइदिनु भयो भने खनेर। त्यसपछि कता खन्नुहुन्छ हेरौँ।
है। माछा पाछा क्या हो? ए यो त माछा समाउँदै रहेछ छ्यामा छ्यामा नानीहरूले। माथिबाट पानी खोलिदियो, तलको गह्रोबाट पानी खोलेन होइन, त्यस कारणले तल्लो गह्रो चाहिँ पानी बढी भएर आलीबाटै गइसकेको छ। यतापट्टिबाट पानी खोल्दैछ अहिले, किनभने यतापट्टिबाट खोल्यो भने चाहिँ खोलामा जान्छ। ल पानी अब यताबाट खोलातै जान्छ साथी हो। यो चाहिँ साइडबाट पानी खोलेको छ हाम्रो भान्जाले। ओ भान्जा, ल साइडबाट पानी किन खोलेको बताइदिनुहोस् त, भन्नुहोस्। सधैँ पानी धेरै भएर त यताबाट नि मिल्छ नि कटाउने त, यताबाट नि मिल्छ नि, तर यताबाट किन नकटाएको?
पानी धेरै भएर उहाँनिर नि धेरै हुन्छ नि त फेरि।
कहाँ? यहाँनिर धेरै भएर त फेरि यताबाट कटाउन नि सकिन्छ नि त।
त नि आलि नाइहरू गयो कि त्यता खोल्यो अनि सबैतिर खोल्नु पर्छ, यताबाट यतातिर लगाएपछि त उ त्यो नि खोल्न पर्दैन नि त पछि लास्टको खोलाको।
ए ल गुड, अहिले भान्जाले चाहिँ सही कुरो गर्नुभयो। तल पानी त्यसै पुगिरहेछ, डबल खोल्नु पर्दैन, डबल खोल्नु पर्दैन।
फेरि डबल खोल्नु पर्दैन।
यहाँ एकचोटि खोलेपछि पानी एकैचोटि बाहिरै गयो, त्यो पनि हो। र अर्को चाहिँ उतापट्टिको धान काटिरहेछ, त्यतातिर चाहिँ पानी बढी नहोस् भनेर चाहिँ यो साइडबाट अन्तैतिर पठाइदिएको। अस्तिको बाढीले अलिकति खेत खाइदिएको छ। हेर्नु साथी हो, यो खेत चाहिँ खोलाले लगेको हो। यो खेत चाहिँ खोलाले लगेको कारणले गर्दा साथी हो खेत आधी मात्रै छ, त्यस कारणले चाहिँ नयाँ आली लाउँदै हुनुहुन्छ। भेनाजु, यो खेत खोलाले लगेको कारणले फेरि नयाँ आली लगाएको है। तलबाट त ढ्वाङ भ्वाङ भ्वाङ पर्न लागेको छ त, तलबाट त यो पनि जाँदैन।
जान्छ यस्तो राखेको
ए तपाईँ त भवाल पसिनाले भिजेछ त यार।
होइन। अहिले त पौडी खेलेको साह्रो गर्मी भएर।
ए गर्मी भएर खोलामा डुबेर आउनु भएको?
हजुर
म भने पसिनाले लुत्रुक्कै भिजेछ भनेको त।
होइन अलिक छैन
ल ल ठिक छ ठिक छ,
गाह्रो छ हौ भेनाश्री।
गाह्रो छ गाह्रो छ।
अलि यता निकाल, म ल्याउँछु फेरि। यो अलिअलि खानु त,
हाम्रो सालाजीहरू चाहिँ एकदम एक्सपिरियन्स।
यो अलिअलि खुवाउने र उस गर्नु नत्र म गोरु ल्याउँदैन। यतिकै त कहाँ हुन्छ यहाँ?
खाने हुन्छ नि पहिला त
यो त खन्नुपर्छ।
खाउन यता एकछिन म उयो के अरे ऊ हाल्दैछ कि
हो उताबाट चाहिँ हाम्रो युजिन भान्जाले बिउ बोकेर जाँदै हुनुहुन्छ रोपाहरूतिर, रोप्नेहरूले उता रोप्दै हुनुहुन्छ भने।
अनि यार अलिअलि त खुट्टाले यस्तो गरेर धकालेर निकाल्नु नि।
कसरी ए कसरी त्यसले भनेका साले मिल्यो भने धकालिहाल्छ नि।
के के धकाल्ने, के धकाल्ने?
ऊ त्यो डाँडो खुट्टाले धकालेर कहाँ हुन्छ?
ए हाम्रो सालाजीको टार्गेट ऊ त्यो फुटाउने हो।
ए फुटाउने हो।
ल ठिक छ, हाम्रो सालाजीले चाहिँ ऊ त्यहाँ माटोको लेदो बढी छ, त्यहाँबाट चाहिँ क्रस गराउने हो। हेर्ने साथी हो, ल कसरी माटोलाई गिलो बनाउँछ हेर्ने साथी हो। ल हेर्नु, रोपाइँ भनेको यही हो, माटोलाई फुटाउने, गिलो पार्ने। बधाई, के के हो यो दुईटाको नाम?
काले भन्छ यसलाई, राते भन्छ।
यतापट्टिको काले, यतापट्टिको राते। सिङ त खतरा छ यार।
अहिले चाहिँ
अस्ति हाम्रो हिमाल भान्जा हिमाल भदैले नारेको गोरु यही हो। साथी यो ट्याक्क अब खेतमा छिरिसकेपछि कोदाली माटो हलो जुवा सबै छिर्नु त परिगयो है। अब आली लाउँदैछु म ट्याक्क लाएर है।
बेसरी ठाडो छ कि अलि तेर्सो तेर्सो गरेर गरौँ न।
हात लिनु है। आँखामा पऱ्यो यार।
आँखामा पानी पसेर मुख धुँदैछ।
तपाईँहरूको पस्दैन? यो खनिसकेपछि हात ल्याउला नि, कोदालीले होइन है।
अँ
हुने कि हो,
भाचा भाचा।
हुँदैछ है साथी। माटो नआएर कोदाली पो आउँछ यार।
मामाले नआउँदो रहेछ। हो त्यस्तो गरेपछि अनि कोदालो निकालेर त्यही तलबाट सर्नु न।
ए यस्तो रे, ए गुड।
अँ हो त्यसरी।
ओ
अनि एकैचोटि ठुलो झ्याप्पै लगाइहाल्यो नि त।
ए ल थाहा पाएँ नि त यार।
कहिले गरेको थिएन र तपाईँले? फर्स्ट टाइम होला मामाको है।
फर्स्ट टाइम आलु लगाएको
मामाले बाहा भा छ।
ठुलो भएछ क्या हो।
मामाले आलु लगाएको।
हुँदैछ है साथी हो। काम गरेर खान नसक्ने चाहिँ होइन कि साथी हो, काम चाहिँ गर्छु होइन, तर यो काम चाहिँ गरेको थिएन नि, त्यही भएर एक्सपिरियन्स नभएर अलिकति ढिलो भएको होइन। जानिसकेपछि त बल लाएर झ्याम्की झ्याम गरिहाल्थ्यो नि। त्यो नि यतिकै राख्ने हो कि
कुन
त्यो पाल देखाउन
यो पाल पुर्दिनु।
यतिकै राख्ने हो कि पुर्दिने हो? ठिक छ। अब तपाईँको
मामालाई नआउँदो रहेछ।
हालत खराब भयो।
लाउने तरिका यसरी हो खासमा। मामाले अलिकति
ओहो खतरा चपेटा निकाल्यो है भेनाजुले यार। ठ्याक्कै हान्नु त कसरी हान्छ?
हो त्यसरी हो।
मैले घप्पा हान्दाखेरि त आँखामा पानी आउँछ, तपाईँको त आएन त।
तपाईँको ठाडो छ कि मामा कोदालो, त्यही भएर हो।
कोदाली नमिलेर हो, मैले नआएर त होइन त्यसले।
हो हो त्यसरी तेर्सो तेर्सो गरेर के।
हो गुड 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 गुड। ए त्यसो गरेपछि क्लुप क्लुप आउँदो रहेछ क्या, त्यो ठाडो भएर चाहिँ भयो भने त छोडिदिनु भएन, जानु।
ल ल
यति म गरिहाल्छु नि।
यति मामाले भ्याउने रे। यो जुन माथि गएर टेक्दै गर्न जानु त बाबा, त्यो मामाले आएर लाएर भ्याउँछ।
उ त्यो माथिको टेक्नु त चाक्रा चुक्रो गरेर उठे मात्रै।
अझ खतरा भयो भने
लात्ताले हानेको मैले खिचेँ है।
सुन्छ कोदाले चाहिँ यसरी राख्नु आउँदो रहेछ यहाँ, झन्डै हात खुट्टा गप्पै भएको देखाएर कोदाल चाहिँ झन्डै यहीँ टेकेको यहाँ, कोदाले यसरी राख्नु आउँदो रहेछ है।
अँ ए हातले अलि मजाले हाल्ने न, हातले सर सर ल्याउनु त, मैले सर खिच्छु ल।
ल ल
अनि हो त्यो कोदालो निकाल्नु, त्यो सर निकाल्नु। ओइ झन्डै तल खसेको मामा यार, हातले मिलाउनु न, खुट्टाले भयो क्या। हो त्यसरी मिलाए पो राम्रो देखिन्छ र। हाम्रो मामालाई खासमा चाहिँ हाल लाउन नआउँदो रहेछ। सक्यो
सकिन्छ सबै, अलि राम्रो बनाउनु है, यसरी राख्नु पर्दो रहेछ कोदाले। भयो
ल, भयो ल।
साथी हो यहाँ खै 10 मिनट भयो,
6 मिनट।
6 मिनटमा यस्तो थक्दो रहेछ यार। बिहान 11देखि 5 बजीसम्म त मर्नु हुन्छ। एक बटुको चिसो जाडो भेट्यो भने बुतुत्तै रन्काइदिन्छु के हुन्छ अब त। केटाहरूले काम गरेर आएर थकाइ मार्दाखेरि किन घ्याम्पे हान्छ चिसो जाडो भनेको त थाहा भयो नि त यार, थाहा छैन। रुमालले खुट्टा बाँध्नु लाग्छ, रुमालले ए के अरे खुट्टा काटेको छ भान्जाको, दुखाइको कारणले गर्दाखेरि रुमालले बाँधेर काम गरिरहेको थियो, अहिले फेरि फुत्केछ। कहिले काटेको भान्जा खुट्टा? के गर्दा?
अस्ति आल लाउँदाखेरि
खै खै देखाउनु त, के कहाँ काटेछ, कहाँनिर?
माटो पसिरहेछ यार।
खै ओहो थेत ठुलै काटेर रहेछ नि त यार। अहिले बासी हुँदा त त्यस्तो देखाएको छ। तल बाँध्नु
आलो आलो हो कि भयो
अनि टेप लगाउनु पर्छ नि त।
नलाउनु त। आज टेप लगाएर पनि काम छैन कि हिलोमा
यो त कामै
हो है, टेप लगाएर पाखा पाखा सुक्खा ठाउँमा हिँडे पो केही फरक पर्दैन यस्तो माटोमा।
अब पाखा पाखा हिँडे मात्रै छ।
ए
अब यता अब रोपेमा त पाखा मात्रै हिँडेर फाइदै छैन।
त्यही त त्यही त। ल हाम्रो भान्जाले खतरा गुड आइडिया लगाएर बाँध्नु भएको छ। यति भएपछि अलिक दुख्दैन हो?
अलि दुख्दैन।
माटो पनि पस्दैन है?
माटो त किन नपस्ने मामा, यस्तो सानो मसिनो जान्छ।
माटो पस्छ? अँ ल ल ठिक छ।
ल भयो ल।
गर्नु भएर टोपी खतरा हम्काउँदै हुनुहुन्छ। भेनाजु पछाडि खुर्पेटी किन लाउनु भएको त?
कति बजेर
2 बजी होला। भान्जा खै म पनि पानी खान्छु। ए बिहान खाने पहिला, ल पहिला बिहान खानु, पहिला खानु त, यो गरम रहेछ, खानु खानु।
खानु भयो त्यो।
यी हाम्रो भेनाको चाहिँ जुकाले खाएर रातो भएछ यहाँ।
के छ ब्रो? कहाँ?
उही यी जुकाले खाएर नि गइसक्यो, भेनालाई थाहै छैन।
ए खै छैन।
यहाँ चाहिँ जुका आउँछ है साथी हो।
हजुर पानी हाल्दै यिनीहरू कम
गर्मीमा काम गरेर यसरी टक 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 पानी खानुपर्छ क्या साथी हो, कम्ती मजा आउँछ। अब भेनापछि म खाने हो।
ल।
यो गर्मीमा काम गरेपछि थकाइ लाग्दाखेरि पानी खानुपर्छ अनि चुइने गरेर खानुपर्छ कि यहाँसम्म चिसो हुन्छ, आनन्द हुन्छ। हाम्रो भेनाजीले चाहिँ मल हाल्दै हुनुहुन्छ, रासायनिक मल। के मल भन्छ भेनाजी यसलाई? विकासे मल।
बिउ उखाल्ने चाहिँ थोरै माथि डाँडामा। ओ दाइ, रुमाइल दिदी, साइल दिदी, ठुल दिदी सब बिउ उखाल्नेतिर। कतिको साह्रो छ दिदी बिउ?
साह्रो छ बाबु,
हो,
कस्तो ट्याक ट्याक त्यो बाँझो जस्तै छ।
बिहानदेखि यो पानीमा डुबाएर हातले उखाल्दा उखाल्दा हातै उ हुँदो रहेछ। खै यता गर्दा दिदी है, धेरै भिजेर।
बुढो भए।
दिदीले यो उखाल्दा उखाल्दा मुठो चाहिँ पुगेपछि यसरी मुठो यसरी बाँध्छ।
यसपालिको बिउ साह्रै छोटो छ।
बिउ छोटो हो। अस्ति एकजनाले यसरी अगाडि अगाडि चाहिँ यो धानको सुकेको पल्ला साथी हो, अनि अगाडि अगाडि अगाडि
यस्तो गरेर कहाँ हो गाउँमा त बिउ। अब
के अरे एउटा हातले उखाल्दै अर्को हातमा दिँदै मुठो पुगेपछि ट्याक्क अगाडिबाट पराल निकालेर चक्क मुछा पार्ने, पछाडि राख्ने।
यो नि सरेन, समाउनु नमिल्ने जस्तो छ। मल नहालेको बिउ पानी पनि नभएको भएर हो कि चिनी मल राखेको भए राम्रो हुन्थ्यो कि र। कालो परेर बुथुरे न बुथुरे छ।
एकछिन रेस्ट गरेर खाजा खाने बेला भएको छ। खाजा खाने खै खै यस्तो गर न, आमा ठुलै रहेछ त यार, यहीँ समाएको हो? खै खै अरू अरू
अरू त मसिनो छ, पानी हालेर राखेको छु मैले।
ए एउटा त ठुलै समाएको छ। लो जाऊँ खाजा खाने, लो दिदीहरू ओडे ल खाजा खान जाऊँ। ल यहाँ साथीहरू चाहिँ खाजा सुरु गरिसकेको जस्तो छ। जति नजिक नजिक आयो एकदम जाँड बसाइरहेको छ साथी हो। भेनाजी जाँड त बबाल छ त पहेँलोदेखि गरेर। आमा ल ओ दिदीले यहाँ पुरा भाग लगाएर राखिसकेको रहेछ। ल तपाईँ जाँड खानुहुन्न र सलाजी?
खाने हो नि
ल ल ल ल हेर बा
जाने हो, खान्न भने त यही दिन्छ फेरि।
ओ दिदी खै त मलाई जाँड।
एमा दिँदै छन् बाबु।
आज धेरै भयो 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 भयो,
ल
ऊ त्यो माइल भयो नि किन?
यो त बाक्लो हुन्छ क्या मलाई त। दिदी हो साथी हो जाँड खान्छु ल, एकदमै गर्मी भएछ, तिर्खा लाग्छ।
छैन कलिला के भाइ।
जाँड खायो भने
पुग्छ। अलि अघि आएको भए त हुन्थ्यो नि, फेरि एकजना मान्छे केटा
हान्यो।
पार पार गरिसकेछ।
ल जाँड खामा है,
बियरलाई फ्लप पार्ने जाँड खाँदै हुनुहुन्छ हाम्रो सालाजीले।
ल है, तिर्खा लाग्छ अब के गर्ने होइन, खानु पऱ्यो।
ल दिनु त
तिर्खा लायो निर्माया होइन,
त्यो पानी र अलिकति त्यो
साँच्चै कि हाम्रो हान्छ यार सालाजीले यार।
प्यासो मिठो चिसो जाडले।
ठिक छ यार,
पानी
ठिक छ है।
एकदम।
जहाँ न।
को बाबुहरू
बोदल बाजु भने क्या हो?
छिर्का केला दामी छ।
जाँड हानु
के हो त नि यो?
बुढी जना या लिएर एउटा फेरि जलान भएको छ।
यो पानी चाहिँ बिजुली
तिमी किन खाँदैन खाएको
होइन म खाँदैन,
विशाल?
अहिले खाने हो कि माछा
जाने बेलामा खाएको।
यति धेरै मासु समाएछ ल।
त्यति मारिसक्दैन।
यति मारिसक्यो कि होइन?
साथीहरू मैले खिच्छ भनेर चाहिँ सावधानले मेरो पछाडि बसेको थिएँ, सेल्फी लिँदाखेरि ठ्याक्कै देखिने ठाउँमा बसेछ।
होइन मसँग बस्यो यार।
ए ल ल ल ल ल ल ठिक छ ठिक छ।
हेर्नु कस्तो हिलोले खाएर सधैँ खेतमा हिँडेर।
दिदीको यो हिलोले खाएर खुट्टा यस्तो भएको, खै खै यस्तो गर त, च्यात्नु त, खै यस्तो गर न। अनि औषधि लगाएको दिदी, यो निलो चाहिँ औषधि लगाएको हो, ए छाला गएर नि।
छाला गएर बेसरी दुखेर नि रातै भएको।
ए दिदीहरूले चाहिँ यहाँ बिउ उखाल्नेको ठाउँमै बसेर खाने भनेको छ। बिउ माथि कति मजाले खाजा राखेको दिदीले।
खानु खानु। ए खाँदा खाँदा त त्यहाँ सुक्खा ठाउँमा बसेर आनन्दले खानुपर्छ नि। दिदी, खाँदा खाँदा त ऊ त्यहाँ सुक्खामा जानुपर्छ नि आनन्दले। हुन त यहाँ आनन्दले कुर्सीमा बसेर ढुङ्गामा बसेर खाएको नि ठिकै रहेछ। जान नखाने दिदी? खतरा भाइरल बनाउने हो नि मान्छेलाई बिउ बोकेको देखाएर। घोप्ट्यायो ल। साथीहरू, यो सर्प छ है यहाँ। साथी, यो कस्तो खालको सर्प हो? ओ युकेश,
जति खेल्यो पोहोर खेल्यो।
पोहोर तिमी थियौ र?
किन आउने हो?
है यादै भएन त।
थियो त किन आउने हो?
थियो नि, अनि यस्तरी हालेर
हो र? त्यसै भिडियोमा नआएको रहेछ तिमी।
आयो किन नआउने हो?
थियो नि,
मैले नि हेरेको गरेको त।
छ तिम्रो फेस देखाएको छ?
यस्तो कसको चिन्ने हो र? कसको?
मेरो मात्र चिन्यो हो कि मामा त्यो हो क्या?
ल यसपालि चिन्ने गरेर खेल्ने हो क्या।
के ल ल ल
होइन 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 क्या?
ल भिडियो गर।
ल ल ल।
होइन, म त होइन भन्दैछु, म त नहेर्ने। होइन, म त खेल्दिनँ, भयो छ क्या त्यही भएर।
हिलो खेल्ने सुरुमा सुरुवात भनेको यो खेत रोपाइबाट सुरु हुन्छ कि साथी हो।
म त खेल्दिनँ भन्दैछु।
सुरुमा अलिकति रोपे जस्तो गरेर अनि
म त खेल्ने मन छैन के रे, म त खेल्दिनँ हेर्नु भन्दैछु।
खेल्दिनँ के, रोप्ने हो, रोप्ने हो, रोप्ने आएको हो के, रोप्ने आएको हो के,
म त खेल्दिनँ। अर्को
रोप्ने हो, रोप्ने हो के, खेल्दिनँ।
किन चाहिँ बन्द गरेर के म किन ल्याउनु पर्यो?
मामाले रोपेको देखाउनु लाग्यो नि त।
हामी यतासम्म ल्याउनु है,
म जान्छु त्यहाँले।
गर्दिनँ के अरे हिलो लाउँदैन के, धेरै भयो क्या हो। के अरे खेतमा पसिसकेपछि अलिकति हिलो लाउनु पर्छ के साल। हो रोप्ने हो। यो भयो भने त्यसै टाढा टाढा हुने खोज्छ यार,
अहिले पछि हेर्न मैले कस्तो तलिदिन्छु। मामाले सुरुवात गरिहाल्यो के अरे मुनि।
खुसी लाग्यो अरे। कतापट्टि? एकापट्टि, अर्कोपट्टि नि बल लगाइदिनु
ओके ल ल ल ल ल ल लाउनु न लाउनु, टिपी हाल्नु न, टिभी हाल्नु न।
यहाँ चाहिँ कल्चर हुन्छ नि जुन्दाको मेला।
म आउँछु नि त, ल मामा भिड गर्नु त, म आउँछु।
होइन। नखेल्ने रे अब,
अनि खेल्ने हो के?
नखेल्ने भनेपछि जबरजस्ती गर्नुहुन्न क्या पहिला।
ए गरेको थिएन कि मामा बिर्से जस्तो त, फेरि गर्नु त।
त्यसो भए त फेरि लगाइदिनु पर्ने हुन्छ।
ओके लाउनु न,
ल है ल है विशाल भान्जाले। ओहो उता त
सोध्नु न के? ए धरती दस्तै हुने भयो।
धरती ध्वस्तै हुने हो भनेको छ त यहाँ एकजना नानीले जोतेर। अब दुर्गा सरको धान बेसरी फल्ने भयो अब। गोरु त गएको गै गऱ्यो त।
ओ मामा छिटो सुरुवात गर्नु न, छिटो के?
ए ए मोहन भान्जा, ए साला ए साला, ए त्यता गएको हो तपाईँ?
यता हो नि।
ल ल ल, ए आमै, ल ल ल, है है, हाम्रो सालाजीले, हाम्रो सालाजीले हिलो खेल्नेको लागि सुरुवात गर्नको लागि बिउ लिएर बसेको छ।
अनि के गर्नु त, के गर्नु त होइन,
ल ल ल, ठिक छ ठिक छ,
गर्नुपर्छ क्या कहिले काहीँ। रोप्न त आउँदैन होइन,
ठिक छ ठिक छ।
सिक्न पऱ्यो बिस्तारै बिस्तारै।
ए हाम्रो बधाई पनि आइसकेको रहेछ उतापट्टि।
भिजन छैन, एकजना छ झन् साली एउटा।
बधाई, ओ बधाई, बधाई, ओ बधाई, तपाईँ पनि आएको हो? ए ल ल ल, उता विशालले मुनालाई छ्याप्दैछ,
के गर्ने
खोइ के विशाल मैले छ्याप्दैछ भनेर भनिसक्यो है। मुना सुमिना र तिमी मिलेर पछारिदियौ न तिखेलाई त।
एकजनाले नि सक्छ। अहिले फेरि कति बलियो छ हामी।
ओइ यता साइडतिर हो क्या अब यार।
ए त छ्यापिसक्यो। खै खै कता छ्याप्यो? ए ढाडमा हानिदिइसकेछ त।
होइन यो बिउ हो के
यहाँ बिचमा बसेर खिच्नु पर्यो।
बिचमा
लगाउनु त
कसरी लगाउने मैले
छप छप गरेर के
मिलो हिलो लगाउनु भने के?
हिलो हिलो लगाउने हो
अँ
नलगाउनु है बेला अहिले फेरि।
तपाईँलाई लगाइसक्यो अहिले फेरि भनेर।
होइन, के अरे एकचोटि त हानिसक्यो है।
अँ
यसरी क्या भेना
हेर्नु भेना नगर्नु न, नगर्नु कि हिलो खेल्ने मुडै होइन हेर्नु। अब 15 असर भएको न स्योर भेनालाई मैले अहिले यहाँ पछाड दिन्थेँ मैले।
ए भयो पछाड चाहिँ भन्छु त यहाँ।
ल ल ल ल पछारे पछारे।
अब यसरी उचालेर हाल्ने यस्तो के भयो बिउ राखिदिन्छु नि यहाँ।
अहिले त्यसै जानुहुन्न के कस्तो है भ्या रोपा खाएर कता हो?
आमा
ओ रोपा खायो,
बिबिरुम भर्खर
खायो गोरुले खायो,
गोरुले रोपा खायो,
खोइ कता कता?
ओ गोरुलाई रोपाले खायो, गोरु मर्यो,
ऊ त्यहाँ रहेछ क्या। साथीहरू हामी चाहिँ रोपाइँ सकेर पनि सबैजना
हाम्रो रोपाइ सकेर हिँड्छ।
फर्किँदैछौँ उकालो बाटो। अब कस्तो लाग्यो रोपाइँ भ्लग साथी हो? सबैजना साथीहरूले कमेन्ट गर्नु होला कस्तो लाग्यो हाम्रो गाउँतिरको रोपाइँ। बाढीले सताए पनि रोपाइँ चाहिँ भइसकेको छ।
हुँदैछ करिब करिब बिस्तारै बिस्तारै।
सबैजना साथीहरूले कमेन्ट गर्नु कस्तो लाग्यो। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु है सबैजना साथीहरूले। नयाँ साथीले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। धेरैजना मेरो पुरानो भिडियो हेर्ने साथीहरूले पनि सब्सक्राइब नगरिकन भिडियोहरू हेरिरहनु भएको छ, त्यो साथीहरूले पनि सब्सक्राइब गरेर हेर्नु होला। अब इन्डिङ भिडियो देखाउँछु लास्टको, त्यसपछि
इन्डिङ जुर।
हरे भेनाजु आज बाउसेको रूपमा बाउसे बिउ पुर्याउने छ्यामा
छोरीले पक्यो
एकदम हिरो जस्तो गरेर स्लो मोसनमा आउनु न भेना, स्लो स्लो।
अगाडि आफू अगाडि
को फेरि उता छेल छेल पारेर जाने। दिदी, साइल दिदी, आजको गोरु चलाउने छालाज्यू,
हजुर
यो पछाडि
सुमिना भदैनी, सुशीला भान्जी दिदी, त्यसपछि मुना सालनानी।
भान्डा तान्न आच्या
ल हाम्रो रोपाइँ ग्रुप चाहिँ घर फर्किँदै।
यही हो।
त्यो अहिले चाहिँ हामी रोपाइँबाट फर्केका छौँ। हेर्नुहोस् त, रोपाइँबाट फर्केर हामी कति धेरैजना जम्मा भएका छौँ। यहाँ चाहिँ अहिले हामी चाहिँ 3 घरको, 2 घरको रोपाइँ र एक घरको चाहिँ आली लगाउने। बेसीबाट फर्किँदाखेरि यति धेरैजना जम्मा भएका छौँ। नमस्ते भेनाजु, आज के थियो तपाईँको भन्नु त?
नमस्ते। रोपाइँ।
रोपाइँ थियो?
हजुर।
कति हलको रोपाइँ?
3 हलको।
3 हलको?
हजुर।
भ्याइयो?
भ्याइयो बल्ल बल्ल।
हो?
हजुर।
आजै रोपाइँ मात्रै थियो कि अरू पनि केही थियो?
आजै हिल्याउने आजै रोपाइँ।
आजै हिल्याउने आजै रोपाइँ?
हजुर हजुर।
अरूको त रोपाइँ मात्रै हुन्छ, एकै दिनमा कसरी हिल्याउने?
अस्ति ठुलो पानीको कारणले गोरु कटाउन नसकेको कारणले।
खोला पारी खेत, त्यसपछि गोरु कटाउन सकेन अघिल्लो दिन, त्यही भएर आजै बिहानै हिल्याउने।
खेत भएको कारणले। त्यही भएर हिजोको औँसीले गर्दा बिगाऱ्यो।
ए हो, औँसीमा फेरि हलो चलाउनु हुँदैन है।
हजुर। हलो चल्दैन त्यसले गर्दा।
कतिजना थियो तपाईँको खेतालाहरू? कतिजना थियो क्या बिहान?
सबै गरेर 29 जना।
हो होइन के? ए 29 जना तपाईँको खेताला मात्रै? ल हाम्रो भान्जाको यता छ। भान्जाजी नमस्ते, आज तपाईँको हिल्याउने है?
नमस्ते मामा, नमस्ते। हजुर, आज हिल्याउने काम भयो मामा।
हजुर हजुर।
अब भोलि आज 4 हल गोरु थियो मामा।
कति कति हल गोरुले हिल्याउनु भएको? 4 हल गोरुले हिल्याउनु भएको है।
हजुर हजुर।
अब भोलि के छ रोपाइँ कहिले?
अब भोलि अब साउने काम पनि छ अनि भोलि रोपारको काम पनि भोलि नै छ मामा।
ए ल ल ल, हस् हस् भान्जा हस्।
रोपाइँ थियो
कता थकै लागेर हो क्या, बेसरी बिस्तारै बोल्नु भएको छ त हो?
होइन, रोपाइँ थियो हाम्रै। आजको दिन राम्रै भयो, पानी पर्दा पनि घाम पनि लागेन साह्रै।
ल ठिक छ, ल ठिक छ। आजको दिन रमाइलो भयो है, राम्रो हो, घाम पनि लागेन, पानी पनि परेन। सबैजना खेतालाहरू गइसक्नु भएको छ है साथी हो। ल हेर्नु जन्तीको स्टाइलले